नमस्कार अनि सुप्रभात साथीहरू, आइतबारको सेयर अर्थ अनि राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र प्रत्यक्ष लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रमका दुई प्रहर रहनेछन्। पहिलो प्रहरमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका केही समाचारका शीर्षकहरू हुनेछन् भने दोस्रो प्रहरमा विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्दै कार्यक्रमको पहिलो प्रहरतिर लागौँ। आजको दिन राशिफल र पञ्चाङ्ग, जसका लागि विप्लवजी तयार अवस्थामा हुनुहुन्छ।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार, सबैलाई स्वागत गर्दै फेरि अर्को एउटा नफर्किने दिनको सुरुवात गर्न चाहन्छु। कार्यक्रम सुरुवात गर्दछु पञ्चाङ्गबाट। आज मिति 2081 साल असोजको 7 गते सोमबार, तदनुसार सेप्टेम्बर 23 2024। आज सूर्योदय बिहान 5:52 52 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 5:58 55 सेकेन्डमा हुनेछ। आजको दिन 12 घण्टा 6 मिनटको रहनेछ। नक्षत्र आज रोहिणी परेको छ, करण बढी, योग सिद्धि। आज चन्द्रमा वृष राशिमा रहेको छ भने चन्द्रमा 9:50 42 सेकेन्डमा उदाउनेछन् भरे राति भने चन्द्र अस्त र भोलि बिहान 11:30 49 सेकेन्डमा अस्त हुनेछन्। आजको अमृतबार बेलाको समय भनेको अहिले नै हामी बिहान अमृतबार बेलाको समयमा छौँ। 5:52 52 सेकेन्डदेखि 7:23 37 सेकेन्डसम्म अमृतबार बेला परेको छ भने कालबार बेलाको समय 7:23 37 सेकेन्डदेखि 8:54 22 सेकेन्डसम्म परेको छ। आज षष्ठी श्राद्ध, छैटौँ दिनको श्राद्ध। श्राद्धको एउटै हुन्छ बेहोरा, त्यो कारणले मैले यो बारेमा पढ्न चाहिनँ। आज खालि छैटौँ दिनको श्राद्ध हो भन्ने जानकारी गराउन चाहेँ। आज भनेको अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस। साङ्केतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस सबै सुस्त श्रवण मानिसहरू र अन्य साङ्केतिक भाषा प्रयोगकर्ताहरूको भाषिक पहिचान र सांस्कृतिक विविधतालाई समर्थन र संरक्षण गर्ने एउटा अनौठो अवसर हो। सुस्त श्रवण समुदायहरू, सरकारहरू र नागरिक समाज सङ्गठनहरूले आफ्नो देशको जीवन्त र विविध भाषिक परिदृश्यहरूको भागको रूपमा राष्ट्रिय साङ्केतिक भाषाको प्रवर्धन र पहिचानमा आफ्ना सामूहिक प्रयासहरू कायम राख्दछन्। विश्वभरि 72 मिलियन अर्थात् 7 करोड 2 लाखभन्दा बढी मानिसहरू सुस्त श्रवण शक्ति भएका छन्। यिनीहरूमध्ये 80% भन्दा बढी मानिसहरू विकासोन्मुख देशहरूमा बस्छन् भने समग्रमा यी मानिसहरूले 300 भन्दा बढी प्रकारका साङ्केतिक भाषाहरू प्रयोग गर्ने गर्दछन्। यो दिवसको प्रस्ताव विश्वभरि लगभग 70 मिलियन सुस्त श्रवण व्यक्तिहरूको मानव अधिकारको प्रतिनिधित्व गर्ने उनीहरूको 135 राष्ट्रिय सङ्घहरूको महासङ्घ WFDबाट आएको हो। प्रस्ताव A-RES 72161 संयुक्त राष्ट्र सङ्घमा एन्टिगुवा र बारबुडाको स्थायी मिसनद्वारा प्रायोजित गरिएको थियो। 97वटा संयुक्त राष्ट्र सङ्घ राष्ट्र सदस्यहरूद्वारा सहप्रायोजित यस प्रस्तावलाई 19 डिसेम्बर 2017मा सर्वसम्मतिद्वारा पारित गरिएको हो। सेप्टेम्बर 23ले सन् 1951मा WFD स्थापना भएको मितिको सम्झना गर्दछ। यसको मुख्य लक्ष्यहरूमध्ये साङ्केतिक भाषाहरू र बहिरा संस्कृतिको संरक्षण गर्दै सुस्त श्रवण मान्छेको मानव अधिकारको रक्षा गर्नु हो। 2018मा पहिलो पटक साङ्केतिक भाषाको अन्तर्राष्ट्रिय दिवस मनाइएको थियो। धेरैको बुझाइमा साङ्केतिक भाषा विश्वव्यापी भाषा हो जुन हरेक देशमा एउटै हुन्छ भन्ने पाइन्छ, तर त्यस्तो होइन। हामी कतिपयलाई यिनै प्रश्नहरूको जवाब दिँदै आइरहेका हुन्छौँ कि बोलिने र सुनिने भाषा सरह साङ्केतिक भाषा पनि फरक फरक देशमा फरक फरक तरिकाबाट निर्माण भएका हुन्छन्। जस्तै अमेरिकन साङ्केतिक भाषा, ब्रिटिस साङ्केतिक भाषा, इन्डियन साङ्केतिक भाषा, जापानिज साङ्केतिक भाषा आदि। विश्वका सयौँ देशले आफ्ना देशका संस्कार र संस्कृतिलाई अनुसरण गर्दै साङ्केतिक शब्दहरू निर्माण गरेका हुन्छन्। कुनै देशमा त्यस देशको भौगोलिक धरातलको कारण एउटै शब्दको पनि एउटाभन्दा बढी साङ्केतिक भाषा भए पनि देशव्यापी रूपमा सबै बहिराहरूले बुझ्न सक्छन्। नेपालमा पनि भौगोलिक विविधताकै कारण केही शब्दको साङ्केतिक भाषा एकभन्दा बढी प्रयोग हुने गरेको छ भनेर यसरी यो आज अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवसको अवसर पारेर केही कुरा लेखिएको रहेछ। हामीलाई त त्यो भाषा आवश्यकता छैन, किनभने हामी बोल्छौँ सुन्छौँ, तर जो बोल्न सुन्न सक्दैनन् उनीहरूको लागि यो धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा राख्दै अब म केही समाचारका शीर्षकहरू लिएर अगाडि बढाउन चाहन्छु।
प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री बीच अमेरिकामा भेटवार्ता, के भयो कुराकानी भनेर झ्याप्पै हात जोडेको फोटो सहितको समाचार आएको रहेछ। अमेरिकामा रहेका प्रधानमन्त्री ओलीलाई रविको चेतावनी, न्युयोर्कबाट आँखा नसन्काउनु। भगवानलाई हिजो पक्रिने कुरा थियो अरे, त्यही विषयमा यिनले बोलेका रहेछन्। कार्यकर्तालाई रविको आग्रह, मलाई सरकारको विश्वास छैन, पक्रन सक्छ, अलर्ट रहनु होला। सहकारीमा बमजन परिवारको जालो, 15वटा संस्था ठगेपछि यसरी भयो जीबी राईसँग कनेक्सन भन्ने अर्को समाचार रहेछ। लिबनानमा इजरायलको पेजर र वाकीटोकी आक्रमण नयाँ किसिमको युद्धको सङ्केत भनेर केही समाचारहरू मैले तपाईँहरूलाई पढेर सुनाएँ। त्यस्तै धनुषामा हिरासतबाट 8 जना थुनुवा फरार भन्ने एउटा समाचार रहेछ। लोट्टे न्युयोर्क प्यालेसमा ओली मोदीका 30 मिनेट भनेर यो समाचार धेरैवटा मिडिया पोर्टलले मेन हेडलाइन बनाएका छन्। नेपालको लगातार तेस्रो हार, अब यिनीहरूले सधैँभरि हारेरै सक्ने भए, बर्बाद बनाउने भए। श्रीलङ्कामा वामपन्थी राष्ट्रपति जनताले रोजे पूर्ण परिवर्तन भनेर श्रीलङ्कामा के एकजना दासानायके भन्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति नि के भएका रहेछन् भन्ने कुरालाई पनि समाचारले अग्रभागमा राखेको छ। प्रधानमन्त्री ओलीलाई मोदीले भने छिटै नेपाल आउँछु, आफूलाई पक्राउ गर्ने निर्णय भए प्रतिवादमा उत्रने रवि लामिछाने। आज एभरेस्ट ब्याङ्कको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भनेर पनि समाचारमा आएको रहेछ। त्यस्तै अरू केही समाचार छन् भने हेरौँ है एकचोटि। हिमालयन ऊर्जाको 14.46 लाख किता अवितरित हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने, न्यूनतम मूल्य कति भनेर समाचार आएको रहेछ। सामान्य अङ्कले बजार बढ्दा भोल्युम घट्नुलाई प्राविधिक रूपमा कसरी बुझ्ने? ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् अर्थमन्त्री नेप्से पुगेर मात्र हुँदैन, आफ्नै मन्त्रालयमा अड्केका फाइलको धुलो पनि झार्नुपर्छ भनेर यो ग्राउन्ड जिरो हाम्रो नियमित स्तम्भ पनि हो। राजु सरले अहिले पक्कै पढिहाल्नुहुन्छ। ठुला लगानीकर्तालाई उधारोमा सेयर किन्न दिँदा फँसे ब्रोकर, कम्पनी सेटल गराउन सकस, हामीलाई त 300 रुपियाँमा पनि फोन गर्छन्। आर्थिक सङ्कट झेलिरहेका ऊर्जा मन्त्री खड्का प्राधिकरणमा किन हाबी बन्न खोज्दैछन् भन्ने अर्को न्युज रहेछ। अमेरिकी डलरको भाउ स्थिर हुँदा युरो र पाउन्ड बढ्यो, यस्तो छ आजको विनिमय दर भनेर चार्टसहित विनिमय दर हालिएको छ। नेपाली क्रिकेट टोली क्यानाडासँग फेरि पराजित, लिग 2 मा 7 खेल खेल्दा छैटौँ हार भनेर पनि समाचार आएको रहेछ। रवि पक्राउ गर्ने हल्लापछि रासोपा पार्टी कार्यालय पुगे नेता र कार्यकर्ता भन्ने समाचार आएको रहेछ। भाग्ने सूचना पाएपछि जरुरी पक्राउ पुर्जी लिएर समातिए जोशी, के रवि लामिछाने टार्गेटमा छन् त भन्ने समाचार आएको रहेछ। श्रीलङ्काको राष्ट्रपतिमा कम्युनिस्ट नेता अनुरा दासनायक निर्वाचित, सोमबारै शपथ लिन सक्ने भन्ने अर्को समाचार आएको रहेछ। त्यस्तै कास्की प्रहरीको पत्राचारपछि गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी जोशी पक्राउ भनेर पनि समाचार आएको रहेछ। त्यस्तै अरू केही हेडलाइन छन् भने म हेर्छु। सहकारी ठगीमा 669 थुनामा 1500 जना फरार भनेर जीबी र रविका साझेदार छवि पक्राउ, कस्तो मिलेको रहेछ। न्युयोर्कमा ओली मोदी द्विपक्षीय भेटवार्ता, दुई देशका संयन्त्रहरू सक्रिय बनाएर समस्या समाधान गर्ने भनेर यस्तै यस्तै धेरै समाचारहरू छन् आज। अब बाँकी समाचार राजु सरले भन्नुहुन्छ भन्ने आशा गर्दै म जान्छु अब आजको हाम्रो नियमित स्तम्भ राशिफलतर्फ। 7:14 गइसकेछ। ल आज असोज 7 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त पुगे पनि नपुगे पनि हाम्रो नियमित स्तम्भलाई पढेर कार्यक्रमलाई बिट मार्ने प्रयास म गर्दैछु। राशिफल सुरु गरौँ। मेष राशिबाट आर्थिक पक्ष सन्तुलित रहनेछ। पेसागत जीवनमा प्रगति हुनेछ। ठुला बडा मानिसहरूले विश्वास गर्ने हुँदा इज्जत बढ्नेछ। परिवारमा किचलो कायम रहनेछ। सेयर बजारबाट भने झ्याम्मै पैसा कमाउने दिन रहेको छ आज। वृष राशि पेसागत क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यापार बिजनेसमा पनि लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सबल हुने हुँदा यसले आत्मविश्वास बढाउनेछ। परिवारमा तनावपूर्ण अवस्था विद्यमान रहनेछ। स्वास्थ्य समस्याका कारण ऊर्जाको अभाव हुने देखिन्छ। सेयर बजारबाट भने खासै फाइदा मिल्ने देखिँदैन। मिथुन राशि व्यवस्थापकीय क्षमतामा अभिवृद्धि हुनेछ। पेसागत जीवन शुभ रहनेछ। अघि बढाएका कामहरूबाट लाभ मिल्ने देखिन्छ। कमाइमा पनि वृद्धि हुने देखिन्छ। तर दुर्व्यसनका क्षेत्रमा लाग्ने जोखिम देखिएकाले सतर्क रहनुहोला। सेयर बजार भने अनुकूल बन्न सक्ने छैन। कर्कट राशि राम्रो गर्न खोज्दा खोज्दै पनि अरूले सो अनुरूप ग्रहण गर्ने छैनन्। समय अलि चुनौतीपूर्ण चलिरहेकाले धैर्यता साथ अघि बढ्नुहोला। स्वास्थ्यमा गडबडी आउन सक्नेछ। सेयर बजार मध्यम खालको बन्नेछ। सिंह राशि मनोबल कमजोर हुने हुँदा ससाना विषयमा पनि मनमा डर लागिरहनेछ। परिवारमा शान्तिपूर्ण वातावरण बन्न सक्ने छैन। पेसागत जीवनमा आरोप प्रत्यारोपको अवस्था खेप्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा मतभेदहरू देखिनेछन्। सेयर बजार भने मध्यम अवस्थाबाट गुज्रेको छ।
कन्या राशि आँटिलो स्वभाव हुने भएकाले जोखिमले भरिएका विषयमा निर्णयहरू गर्नु मन लाग्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिका बोसहरूसँग झै झगडा र मतभेद उत्पन्न हुनेछ। आर्थिक पक्ष भने सबल नै रहने देखिन्छ। सेयर बजारबाट आशातीत फाइदा मिल्ने छैन। तुला राशि पेसागत जीवन सहज बन्नेछ। पदोन्नति हुने वा थप जिम्मेवारी मिल्नेछ। सृजनशील स्वभाव हुने हुँदा कल्पनात्मक सृजनशीलतामा मन केन्द्रित हुनेछ। आर्थिक रूपमा सहज अवस्था रहनेछ। सेयर बजारबाट भने गुमाउनु पर्नेछ। के हो आज कसैको पनि सेयर राशिफल राम्रो छैन, राम्रो राम्रो पढ्नु भन्नुहुन्छ, नराम्रो लेखेको छ, कसरी राम्रो पढ्नु। वृश्चिक राशि रमाइलो स्वभावको व्यक्तित्व हुने हुँदा अरूको मन जित्न सकिनेछ। पेसागत जीवनबाट आम्दानीमा वृद्धि हुने देखिन्छ। वाहन सुख मिल्नेछ। सेयर बजारबाट भने फाइदै फाइदा मिल्ने देखिन्छ। धनु राशि आँटेका कामहरूमा मेहनत धेरै, तर त्यसको नतिजा ढिला गरी मात्र आउनेछ। पेसागत जीवन धेरै सहज बन्ने छैन, तसर्थ सन्तुलित भएर चल्ने प्रयास गर्नुहोला। अध्ययन अध्यापनमा पटक्कै रुचि जाने छैन। सेयर बजार भने औसत खालको रहनेछ। मकर राशि आरोप प्रत्यारोपको वातावरण रहने हुँदा वाद विवादबाट परै बस्ने कोसिस गर्नु उत्तम देखिनेछ। पेसागत जीवन सन्तुलन बिग्रनेछ। आर्थिक अवस्था भने सन्तुलित नै रहेको देखिन्छ। परिवारमा तनावपूर्ण वातावरण रहने हुनाले मानसिक अशान्ति आइराख्ने देखिन्छ। सेयर बजारबाट भने खासै लाभ मिल्ने देखिँदैन। कुम्भ राशि मनमा निराशा र बेचैनीको अवस्था विद्यमान रहँदा उत्साहमा कमी हुने देखिन्छ। पेसागत जीवन द्वन्द्वबाट अघि बढ्ने भएकाले कम बोल्ने र कम विवादमा सामेल हुने गरेमा एकदम राम्रो हुनेछ। डर र भविष्यप्रतिको चिन्ता अस्वाभाविक रूपमा देखा पर्नाले डर र भयले सताउनेछ। सेयर बजारबाट भने भने जति पैसा छाप्न मिल्नेछ भन्दै मीन राशितर्फ जान चाहन्छु। पेसागत जीवनमा केही सुधार हुने देखिन्छ। आर्थिक उन्नतिहरूमा आफन्तहरूको साथ हुनेछ। जितमा पनि हारमा पनि एकै खालको स्वभाव देखिनेछ। सामाजिक क्षेत्रबाट सही मूल्याङ्कन नहुँदा चित्त दुख्नेछ। सेयर बजारबाट भने जति पैसा कमाउन सकिनेछ भन्ने कुरा राख्दै 7:18 गएछ। अबको सेसन राजु सरलाई जिम्मा दिँदै यहाँहरू सबैलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, सबैलाई स्वागत छ हेलो दरबारको सेयर, अर्थ अनि राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका विभिन्न समाचारका शीर्षकहरू विप्लवजीले पढेर सक्नुभयो। अब मसँग हुनेछन् करिब लगभग 40 मिनट। विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ अनि राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। सन्देश सुरु गरौँ अनलाइन खबरको पहिलो खबरबाट। धनुषामा कारागारबाट 8 जना थुनुवा फरार भन्ने खबर आजको पहिलो खबर छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 8 जना थुनुवा फरार भएका छन्। आइतबार राति भेन्टिलेसन फोडेर 8 जना थुनुवा फरार भएको प्रहरी स्रोतले जनाएको छ। हिरासतबाट 9 जना फरार भएकोमा एकजनालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। फरार भएकाहरूको खोजीका लागि रातिदेखि नै प्रहरी विभिन्न ठाउँमा सर्च अभियान चलाएको छ। सीमा क्षेत्रमा समेत निगरानी बढाइएको छ। थप विवरण आउन बाँकी छ भन्ने तत्तै खबर थियो। अब लागौँ अर्को खबरतर्फ। लोट्टे न्युयोर्क प्यालेसमा ओली मोदीका 30 मिनट भनेर अनलाइन खबरले लेख्छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच बहुप्रतीक्षित भेट नयाँ दिल्ली वा काठमाडौँ होइन, न्युयोर्कमा भयो। 30 मिनटको त्यो भेटको सुयोग पनि संयुक्त राष्ट्रसङ्घीय महासभाले जुराइदिनुपर्ने अवस्था उत्पन्न भयो। मोदी बसेको लिट्टे न्युयोर्क प्यालेसमा प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधिमण्डल पुग्दा पनि उनी आफ्नो भारतीय टिमसहित भेटवार्तालाई औपचारिकता दिन तयार थिए। न्युयोर्क भेटेपछि मोदीले ओलीसँगका दुई तस्बिर साझा गर्दै लेखेका छन्, प्रधानमन्त्री ओलीसँग भेट भयो, नेपाल भारत सम्बन्ध घनीभूत छ, यस घनिष्ठतालाई अझै गति दिनेछौँ। ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित हुँदै हाम्रो कुराकानी भयो। मोदीले साझा गरेको तस्बिरमा औपचारिकताको भाव नै बढ्ता छ। उनीहरू खुलस्त भावमा प्रकट हुन सकेको चाहिँ धेरै देखिँदैन। यहाँनिर पृष्ठभूमिको थोरै चर्चा गरौँ। असार अन्तिम साता प्रचण्ड सरकारलाई विस्थापित गर्दै चौथोपल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सुरुदेखि नै भारतीय सद्भाव पाइरहेका थिएनन्। जन्म ठुलो अनि संसदीय सिटमा दोस्रो बनेका उनीका लागि सत्ता सहयात्रा असम्भव जस्तै बन्न गएको थियो।
सर्वसम्मतले चुच्चे नक्सा जारी गरी त्यस अघि नाकाबन्दीमा लिएको अडानका कारण ओली भारतीय संस्थापक वृत्तमा अप्रिय पात्र मानिएका थिए। भारतीय पक्षले उनलाई आफूलाई सरकारमा आउन नदिने बुझेपछि उनी हरदम मिसन 84 भन्न थालेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयं प्रधानमन्त्रीलाई आफूलाई प्रधानमन्त्री प्रस्ताव गर्न आएपछि भने राजनीतिक माहौलले घोल्टो फेरेको थियो। यो पृष्ठभूमिमा प्रधानमन्त्री बनेका ओलीलाई नयाँ दिल्लीको निम्तो आउँदै आएन। यता नेपालमा ओलीले भारतले नचाहेका प्रधानमन्त्रीको रूपमा चित्रित हुँदै थिए। त्यसैले न्युयोर्कमा पनि ओली र मोदीबीच 6 असोजमा भेट हुने तय भए पनि अन्तिम घडीमा स्थगन हुन सक्ने आशंका त्यत्तिकै थियो अनि निमन्त्रणा कूटनीतिको पनि आफ्नै घनचक्कर थियो। भारतीय प्रधानमन्त्री मोदीलाई ओलीले दुईपल्ट काठमाडौँमा आउन निम्तो पठाइसकेका थिए। पहिलो आफू प्रधानमन्त्री भएपछि मोदीको बधाई लिने क्रममा अनि परराष्ट्र मन्त्री आर्जु राणा मार्फत दिल्लीमा पठाइएको थियो। लोट्टे न्युयोर्क प्यालेसमा पनि ओली आफैले भेटेर मोदीलाई नेपालको निम्तो गरेका छन्। यसपल्ट चाहिँ मोदीले चाँडै नेपाल आउने भन्दै सम्बन्ध सुधारको सङ्केत दिएका छन्। प्रधानमन्त्रीज्यूले मोदीजीलाई नेपाल आउनका लागि निमन्त्रणा गर्नुभएको छ। परराष्ट्र मन्त्री आर्जु राणाले भन्छन्, मोदीजी चाँडै उपयुक्त समय मिलाएर नेपाल आउँछु भन्नुभएको छ। यो निकै सकारात्मक र राम्रो वातावरण हो। यसपल्टको ओली मोदी भेट बहु प्रचारित विषय इपिजीको थियो, अर्थात् सन् 1950 को असमान सन्धि पुनरावलोकन तथा नेपाल र भारतबीच उत्पन्न कतिपय विषयको हल गर्नका लागि के के गर्ने भन्ने अन्यल थियो। किनभने भारतीय पक्षले इपिजी प्रतिवेदन बुझ्न मानिरहेको छैन। दुवै देशका प्रधानमन्त्रीले समय निकाल्न नसकेको कूटनीतिक तर्क दिने गरेका थिए। यस्तैमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री हुने बित्तिकै फ्याट्टै भनिदिए, इपिजी भारतले बुझ्नु राम्रो हुन्छ। आफ्नो दूतका रूपमा परराष्ट्र मन्त्री आर्जु राणा भारत गएर फर्केको अर्को सातामै ओलीले यस्तो लाक्षणिक अभिव्यक्ति दिएका थिए। आफू पहिलोपल्ट प्रधानमन्त्री बन्दाका बेलाका परराष्ट्र मन्त्री कमल थापाले लेखेको पुस्तक विमोचन गर्ने क्रममा ओलीले काठमाडौँमा भनेका थिए, के कारण पर्यो इपिजी रिपोर्ट भारतले बुझेको छैन, त्यो बुझेर कार्यान्वयन गर्ने नगर्ने, कसरी गर्ने, के गर्ने, गर्दै नगर्ने कि भन्ने निर्णयपछि प्रधानमन्त्रीहरूले गर्ने हो। रिपोर्ट नै नबुझ्ने सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ, यो बुझ्नु राम्रो हुन्छ। न्युयोर्क स्थित उच्च स्रोतका अनुसार लोटे न्युयोर्क प्यालेसमा दुई प्रधानमन्त्री स्तरीय भेटमा इपिजीकै नाम उच्चारण त भएन, तर ओलीले पछिल्लो पटक दुई देशका साझा सरकारमा उठेका चासोहरूलाई खुलस्त प्रस्तुत गरे। उनले कुनै मनोमालिन्य र कचिङ्गल नहोस् भनेर समस्या समाधानमा साझा रूपमा अग्रसर हुन मोदीलाई प्रस्ताव गरे। ओलीको प्रस्ताव सुनेपछि मोदी आफैले भने, हो हो, यसमा अल्झिनुपर्ने कुनै कारणै छैन, हामीले यसअघि भन्ने कुराकानीबाटै सुल्झाउने गरेकै हो, यो पनि अब गरौँ। मोदीले द्विपक्षीय कूटनीतिक संयन्त्र सक्रिय गराएर समस्याको समाधान गर्न प्रस्ताव गरे। मोदीको त्यस प्रस्तावलाई ओलीले स्वागत गरेको वार्तामा सहभागी कूटनीतिज्ञले बताएका छन्। द्विपक्षीय संयन्त्र भनेर मोदीले इपिजीलाई भन्न खोजेका हुन् या अरू कुनै इङ्गित गर्न खोजेका हुन् भन्ने चाहिँ स्पष्ट छैन। दुई प्रधानमन्त्री बीच आर्थिक मुद्दाहरूमा अझै केन्द्रित हुने आर्थिक कूटनीतिलाई समेत जोड दिने वार्तामा कुराकानी भएको छ। मोदीले यस क्रममा एउटा अर्थपूर्ण भनाइराखेका थिए, समय बदलिएको छ, अब पछाडि होइन अगाडि हेर्ने बानीको विकास हुनुपर्छ। सम्भवतः नेपालको संसदमै उभिएर ओलीले राष्ट्रसङ्घीय महासभामा जानुअघि आफूले राख्ने एजेन्डाको ब्रिफिङका क्रममा छिमेकीलाई उद्धृत गर्दै दिएको टिप्पणीले भारतीय पक्ष झस्केको हुनुपर्छ। ओलीले अघिल्लो सोमबार संसदमा बोलेका थिए, हामी असल छिमेकीका रूपमा सम्बन्ध राख्न चाहन्छौँ, क्षुद्र र जाली छिमेकी होइन। उनको यो सङ्केत पक्कै दक्षिण छिमेकीतर्फ थियो। यसबारे जानकार पक्ष भारतीय पक्ष जानकार नहुने कुरै भएन। कतिपय कूटनीतिज्ञहरूले ओलीले भारतलाई दबाब बढाउन यो शैली अपनाएको पनि भनेका थिए। तर भेटमा सहभागी प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले भने दुई प्रधानमन्त्री बीच फलदायी र राम्रो भेटवार्ता भएको भन्दै समग्र परिस्थितिको सकारात्मक चित्रण गरे। रिमालले भने दुई देशका प्रधानमन्त्री बीच राम्रो वातावरण फलदायी कुराकानी र संवादहरू भएका छन्। प्रधानमन्त्री आफैले पनि ट्विट गर्दै यसको जनाउ दिएका छन्। स्रोतका अनुसार प्रचण्ड प्रधानमन्त्री छँदा एक वर्षअघि भारतसँग भएको विद्युत व्यापार सम्झौताको भेटमा संक्षिप्त कुराकानी सम्झौताबारे भेटमा संक्षिप्त कुराकानी पनि भएको थियो। भेटमा मुख्य सल्लाहकार रिमालसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउवा, भारतीय समकक्षी एस जयशङ्कर पनि सामेल थिए। प्रधानमन्त्रीले विभिन्न देशका प्रमुख अनि स्वयं राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गरेका थिए। मोदीसँगकै भेटले स्वाभाविक रूपमा बढ्ता चर्चा पाएको हो भनेर पुरै पढेँ मैले यो अनलाइन खबरको यो खबर। लोटे न्युयोर्क प्यालेसमा ओली मोदीका 30 मिनट भनेर त्यहाँ भएको फोटो, कुराकानीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको थियो। मैले सबै पढेर सकेँ। नेपालको लगातार तेस्रो हार। यो पटक तीनवटा खेलमा मन मात्रै जिते, तर मन पनि जितेन जस्तो यसो हेर्दाखेरि।
यो के क्रिकेटको खबर हो, केटाहरू सकिएछन्, दुई चार दिन यसो घर गएर बसेको थिए, डल्ला फाल्न बिर्से। श्रीलङ्कामा वामपन्थी राष्ट्रपति जनताले रोजे पूर्ण परिवर्तन भनेर श्रीलङ्कामा चुनावपछि वामपन्थी राष्ट्रपति भएछन्, नयाँ व्यक्ति सत्तामा पुगे, यो कुरा अनलाइन खबरले लेखेको छ। मोदीजी चाँडै नेपाल आउँछु भन्नुभएको छ भनेर उपराष्ट्रपति राणाले भनेको कुरा अनलाइन खबरले अर्को पनि समाचार बनाएको रहेछ। पक्राउ गरिए प्रतिवाद गर्ने रवि लामिछानेको चेतावनी भनेर भनिएको छ। बा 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 भुइँचालो। दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले पायो अनुमति भनिएको छ। यो पनि खबर हिजोदेखि सबैतिर भाइरल छ, कति पढ्नु एउटै कुरो है। दुर्गा प्रसाई किन समातिए, के हो आरोप, यो चाहिँ पढौँ है त। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले आइतबार भक्तपुरबाट पक्राउ गर्यो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको 4 दिनपछि प्रहरीले उनलाई आइतबार भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 कमेरोटार स्थित घरबाट पक्राउ गरेको हो। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको दुई युट्युबर बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल भने अझै पक्राउ परेका छैनन्। भक्तपुरबाट पक्राउ परेका प्रसाईलाई वीर अस्पतालमा ल्याएर स्वास्थ्य परीक्षण गराइएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिएका छन्। स्वास्थ्य परीक्षणपछि उनलाई हिरासतमा राख्न आइतबार नै अदालतमाबाट अनुमति लिने प्रहरीको तयारी छ। एसपी अवस्थीका अनुसार राष्ट्रसभाकी एक नेत्रीले उनी विरुद्ध जाहेरी दिएकी थिइन्। व्यक्तिगत आक्षेप लगाउँदै गाली गरेपछि ती नेत्री प्रहरीको साइबर ब्युरोमा पुगेकी थिइन्। प्रहरी स्रोतका अनुसार उनसरी उजुरी दिने नेत्री राष्ट्रसभाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हुन्। उनको चरित्र हत्या भएको भन्दै उजुरी दिएपछि प्रहरीले प्रसाईलाई पक्राउ गरेको र कारवाही प्रक्रिया अगाडि बढाएको हो। रवि लामिछाने निकट सङ्ग्रौला रङ्गभेदी अभिव्यक्ति दिएको भन्दै यस अगाडि पक्राउ परिसकेकी व्यक्ति पनि हुन्। सङ्ग्रौलाले अहिले नारी टिभीमा समेत कार्यक्रम चलाउँछिन्। अहिले पक्राउ परेका प्रसाईमाथि ब्युरोले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाउने ब्युरोको तयारी छ। ल, राष्ट्रसभाकी ज्वाला सङ्ग्रौलाको मुद्दामा दुर्गा प्रसाई पक्राउ गरेको छ, सरकारले पक्राउ गर्यो, ओलीले पक्राउ गर्यो भनेर भनेको छ। भनौँ भने उल्टो हुन्छ कि सुल्टो हुन्छ? ल, अब यो कुरो बाँकी कुरो बुझ्दै जाऊँ। कहिले जमाना फेरि एक वर्ष भइसक्यो होला त्यो मुद्दा दर्ता गरेको, त्यो निवेदन दर्ता गरेको, बल्ल अहिले पक्राउ गरेको छ, बडो गाह्रो छ हेर्नुहोस्। इपान प्रतिनिधिले भेटे काङ्ग्रेस सभापति देउवा, के राखे माग भनेर हिजो इपानका प्रतिनिधिहरू बुढानीलकण्ठ गएछन् घरमा, निवासमा र भेटवार्ता गरेछन्। फोटो पनि अनलाइन खबरले समाचारसँगै लेखेको छ। टप 10 ब्रोकर कम्पनी कसले कति गरे किनबेच हिजो सेयर कारोबारको विषयमा रहेछ। हेरौँ, 58 नासाले 24को खरिदमा 23को बिक्री गरेछ। भिजन 34 हेऱ्यो भने 19को खरिदमा 20को झन्डै 21को बिक्री छ 34बाट। इम्पेरियल 45 हेऱ्यो भने झन्डै 21को खरिदमा 19को बिक्री छ। अनलाइन 49 हेऱ्यो भने 19को खरिदमा 18 हाराहारीको बिक्री छ। डाइनामिक 44को झन्डै 18को खरिदमा 18कै हाराहारीमा बिक्री छ। त्यस्तै शनि 42 हेऱ्यो भने 19को खरिदमा 15 हाराहारीको बिक्री छ। आर्यतारा 57मा 18को खरिदमा 15को हाराहारी बिक्री छ। प्रिमियर 32को, प्रिमियर 32 हेऱ्यो भने झन्डै 12को खरिदमा 13.5को हाराहारी बिक्री छ। एबिसी 17 11को हाराहारी खरिदमा 14.5को बिक्री छ। दिपशिखा 38को हाराहारी हेऱ्यो भने झन्डै 12को खरिदमा 13 हाराहारीको बिक्री छ भनेर हिजोको टप 10मा लगभग लगभग हाराहारी उस्तै एक करोडको हाराहारीको डिफ्रेन्स मात्रै देखिएको छ खरिद र बिक्रीको बिचमा। केही ठुलाको भने अलिकति बढी बिक्री छ। ठुलो भनेको कुन छ? 22, 24 र 23 लगभग उस्तै उस्तै छ। 19 20 19 20 20 21को हाराहारीको कारोबार देखिन्छ। ब्याङ्किङले बढायो सेयर बजार, घट्यो कारोबार भनेर भनिएको छ। आइतबार ब्याङ्किङ समूहको उच्च वृद्धिले सेयर बजार दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 11.58 अङ्कले बढेको हो। यो अङ्कपछि नेप्सेको वृद्धि 2588 अङ्कमा पुगेको छ भनेर यो खबर भनियो। हिजो ब्याङ्किङले बढाएछ। इस्टर्न हाइड्रो पावर, आत्मनिर्भर लघुवित्त, अपर साङ्गे हाइड्रो पावरको मूल्य 10% बढ्यो। सयपत्री हाइड्रो पावर 8.3, इस्टर्न चार्टर ब्याङ्कको 3.97, मध्य भोटेकोशीको 3.8% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य 8.6% घट्यो। सूर्योदय लघुवित्तको 7.4, साहस ऊर्जाको 4.2% मूल्य घटेको छ भनेर यो कुरो आयो। सर्वाधिक कारोबार गर्नेमा CDBD hydro power, NLG insurance, Himalayan reinsurance, Nepal finance र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। हिजोको कारोबारलाई आधार मानेर हो। ब्याङ्किङ प्रणालीमा बढी भएको 2.75 खर्ब राष्ट्र ब्याङ्कमा आइतबार थप 30 अर्ब तान्दै। बजारमा पैसै पैसा छ, राष्ट्र ब्याङ्कले ताने तानै छ। ल, आजलाई यति नै अनलाइन खबरका सामान। सामान्य अङ्कले बजार बढ्दा भोल्युम ड्राई हुनुलाई प्राविधिक रूपमा कसरी बुझ्ने भनेर विशालाले समाचार लेखेको छ। Bollinger band, candlestick chart pattern, volume bar घट्दै गरेको, बजार प्राइस पनि घट्दै गरेको र एमएसिडी का बारहरू खैरो हुँदै गइरहेको देखाइएको छ। ल यही छ, के पढ्नु कुरो त्यही हो। हिस्टोग्राम छोटा छोटा हुँदै गएका छन्। म्याग्दी र मनी फ्लो इन्डेक्समा भने बुलिस डाइभर्जेन्स देखा पर्न थालेको छ। यसले बजारले करिब करिब बटम लगाइसकेको र कुनै पनि बेला बजारले अपट्रेन्ड लिन सक्ने हो भन्ने बुझिन्छ, तर इन्डिकेटरबाट अहिलेसम्म नै कन्फर्मेसन भन्ने मिलेको छैन। पिभोट मार्फत निहाल्दा भने बजारको पहिलो सपोर्ट 2570, 2392 र 2153मा छ भने बढ्यो भने क्रमशः 2809, 2988 र 3226मा रहेको छ। यो पनि दैनिक पिभोट चेन्ज गरेर राख्दो रहेछ। मन्थली पिभोट हेर्नुपर्छ, डेली पिभोट हेर्नु साध्य हुन्छ भनेर कसले भनिदिने। अब जाउँ ग्राउन्ड जिरो। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् अर्थमन्त्री नेप्से पुगेर मात्रै हुँदैन, आफ्नै मन्त्रालयमा अड्केका फाइलको धुलो पनि झार्नुपर्छ भनेर ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि बसेका लगानीकर्ता को फोटोसहित यो खबर अर्जुनजीले लेख्नु भएको छ विशालामा। सधैँको साथ जस्तै आज हामी पनि विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। पछिल्लो समय बजार केही सुस्ताएपछि लगानीकर्ताको उपस्थिति ब्रोकर हाउसमा कम हुँदै गएको छ। बजार बढ्दा ठुलो सङ्ख्यामा ब्रोकर हाउसमा पुग्ने लगानीकर्ता भने हरू हाल भने खासै देखिँदैनन्। आज हामी सबैभन्दा पहिले बानेश्वर स्थित नागरिक स्टक डिलर ब्रोकर नम्बर 60मा पुगेका थियौँ। गत बिहिबारको बिदापछि आज बजार खुलेको थियो। बिहान पहिलो प्रहरमा करिब करिब 50 अङ्कले बढेको बजार, ब्रोकर हाउसको माहौल शान्त थियो। त्यतिकै बेला लगानीकर्ता भने आज त बजारमा सर्की लाग्छ भनेका थिए। बजार त बढ्न त बढ्यो, तर अन्तिमसम्म टिक्ला त, अन्तिमसम्म हेर्नुपर्छ, उनीसँगै बसेका लगानीकर्ताले जवाब दिन्छन्। बजार बढेर के गर्नु, हामी त फाइनेन्समा डुबेका छौँ, यस्तो बढाइले त 7 दिन बढेपछि मात्रै सावा आउला, एक महिला लगानीकर्ताले थप्छिन्। घटेको बेला किन्नुपर्छ, बढेको बेला खेलाडीको पछि लागेर किन्ने पछि यस्तै हो, एक लगानीकर्ताले ती महिलालाई जवाब फर्काउँछन्। त्यत्तिकैमा एक लगानीकर्ता नमस्कार है भन्दै ब्रोकर हाउस पसे। पहिले नै ब्रोकर हाउस बसेका लगानीकर्ता कता हराउनु भयो यतिका दिनसम्म, धेरै पछि देखिनु भयो त? उनको जवाब फर्काउँदै ती लगानीकर्ता भन्छन्, बजार घटेको घटै गर्यो, घटेको बजार हेर्न किन आउनु? यसै ब्रोकरमा भेटिएकी एक महिला लगानीकर्ताले भन्छन्, 100 रुपियाँ फाइदा होला भनेर किनेको फाइनेन्स कम्पनी 200 रुपियाँ घट्यो। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। केही लगानीकर्ता दसैँ खर्च उठाउन किनेको सेयरले उल्टै घाटामा पारेको व्यथा पोख्दै थिए। अधिकांश लगानीकर्ता फाइनेन्समा राम्रैसँग फसेको व्यथा पोख्दै थिए। केही समयको बसाइपछि हामी अनामनगर स्थित कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46मा पुग्यौँ। त्यहाँ पनि पहिलेको तुलनामा लगानीकर्ता कमी नै देखिन्थ्यो। हाम्रा लगानीकर्ता साथीहरू त ब्रोकर हाउस आउनै छाडे, हामी भने आएका छौँ। एकपल्ट 3200मा परियो, अर्कोपल्ट 3000मा, एक लगानीकर्ताले भनेको सुनियो। यसै ब्रोकरमा भेटिएकी एक लगानीकर्ताले माडवारीहरूले बोराका बोरा पैसा सेयरमा बजारबाट लगेको दावी गरे। हामी त अब बजार कुरेर बस्ने हो। यस बेलासम्म दिनको 12 बजिसकेको थियो। ठुलो अङ्कले बढेको बजार सामान्य अङ्कले मात्र तलमाथि गर्दै थियो। 2 घन्टामा जम्मा 2.5 अर्ब हाराहारीको भोल्युम आएको थियो। यहाँ उपस्थित एक लगानीकर्ताले भने भोल्युम ड्राई अप भएको छ, बजार कि माथि लाग्छ कि निकै तल जान्छ। उनीसँगै बसेका लगानीकर्ताले भन्छन्, तल जाने चान्स त कम छ, बजारले केही दिनमा फेरि गति लिन्छ। सामान्य अङ्कले बजार तलमाथि गर्दै थियो। केही लगानीकर्ता आजको बजार तल जाने तर्क गर्दै थिए भने केही भने बजार धानिएर बन्द भएमा भोलिबाट गति लिने तर्क गर्दै थिए। यहाँबाट हामी नजिकै रहेको इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य थियो। त्यस बेलासम्म भित्ताको घडीमा 1 बजिसकेको थियो। बजार के हुने हो भन्ने विषयमा लगानीकर्ताहरू अनमोलमै देखिन्थे। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले दसैँ सुरु भएका कारण पनि ब्रोकरमाबाट पैसा बाहिरिएको तर्क गर्छन्। ती लगानीकर्ता मध्ये एकले भन्छन्, पहिले लगानीकर्ताले सेयर बजारबाट खासै पैसा लग्दैनथे, अहिले घर खर्चको लागि पनि पैसा लग्ने गरेका छन् भन्ने सुनिन्छ। यसैले कारोबार रकम पनि घटेको छ। ती सर्वै पैसा खान लग्छन् क्या हो। केही समय व्यतीत गरिसकेपछि हामी अनामनगरमै रहेको आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57मा पुग्यौँ। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। त्यहाँ पुग्दा केही लगानीकर्ता भने अगाडिको सिटमा कुर्ची जोडेर मस्त निदाएका थिए, केही भने हाई काट्दै बसिरहेका थिए। त्यत्तिकैमा एक लगानीकर्ता थप्छन्, उठ्नुहोस् है साथी, बजार बढ्न थाल्यो, सेयर किन्ने यस्तै बेला हो। अर्का एक लगानीकर्ताले भन्छ, अर्थमन्त्री बोले मात्रै काम भने गरेनन्, फाइल जति अर्थ मन्त्रालयका घर्रामा धुलो बनाएर बसेका छन्। मन्त्री भने नेप्से पुग्छन्, हेरौँ अब अर्थ मन्त्रालयका घर्रामा लागेका धुलो टकटकाउँछन् कि टकटकाउँदैनन्। उनीसँगै बसेका अर्का लगानीकर्ताले भन्छन्, अर्थमन्त्री नेप्से पुग्नु राम्रो हो, अब काम गरेर पनि देखाउनुपर्छ। अर्थमन्त्रीले अध्यक्ष छिटो चयन गर्नु पर्यो, आउने मौद्रिक नीतिमा जोखिम भार घटाएर क्याप हटाउनु पर्यो। यति भएपछि बजारले राम्रै गति लिन्छ। ल, यो ग्राउन्ड जिरो थियो हिजोको।
नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार भने घट्यो, किन परेन अर्थमन्त्रीको प्रभाव? यो विषयमा विशालले समाचार लेखेको छ। गृहमन्त्रीले दिए सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रहरीलाई निर्देशन। ल, त्यसपछि रणाको मच्या थियो। 20 साला चाहिँ यति नै। अब नेपाली पैसातिर लागौँ। एकदमै स्वर पनि अर्कै सुनियो जस्तो लाग्छ मलाई आफूले आफूलाई सुन्दाखेरि पनि। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले तोक्यो बुकक्लोजको मिति। बुकक्लोजको मिति तोकेको छ असोज 11 गते बुकक्लोज गर्ने जनाएको छ। असोज 10 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र प्रस्तावित बोनस पाउन सक्नेछन् भनिएको छ। सभा असोज 23 गते हुनेछ भनेर भनियो। ल, सानीमा रिलायन्स लाइफको कुरो बोनस सेयरको बुकक्लोज। निरन्तर बढ्दो क्रममा नेपाली घर परिवारको ऋण अर्थतन्त्र कस्तो प्रभाव पार्ला भनेर आन्तरिक र बाह्य ऋण, हाउस होल्ड लोन 2081, 2080, 2079को असार बिलियनमा डेटा पनि दिएको रहेछ। यसमा बढ्दो क्रममा नेपाली घर परिवारको ऋण भनेर ऋण लिन थालेको जनताले भन्ने कुरो आएछ। अल्पकालीन लगानी घटाउँदै ब्याङ्कहरू कर्जाको माग बढ्न थालेको हो, यस्तो देखाउँछ तथ्याङ्क। यो विषयमा पनि समाचार बनेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क प्रस्तुत गरिएको रहेछ। यो स्ट्यान्डिङ डिपोजिट फेसिलिटी र डिपोजिट कलेक्सन रेगुलर भन्ने दुईटा डेटा छ। त्यसपछि अर्को एउटा डेटा चाहिँ यही नै छ होला, 28 गतेसम्मको भदौको नै त होला यो 4 साउनको रहेछ, साउनको डेटा छ। यसपछि अर्को खबरतिर अन्तत बढेर बन्द भयो नेप्से, कारोबार रकमले अझै किन लिएन गति भन्ने खबर पनि विश्लेषण गरेको छ नेपाली पैसाले। सर्वोत्तम सिमेन्टको थप 24 लाख किता सेयर लकिन अवधि समाप्त भएको छ भनिएको छ। एउटा विज्ञापन आएको रहेछ। सर्वोत्तम सिमेन्ट लिमिटेड लकिन अवधि सम्बन्धी मिति 2081 4 महिना 24 गतेको कारोबार राष्ट्रिय दैनिकमा प्रकाशित सूचनामा भुल सुधार गरिएको भनिएको छ। मिति 2081 4/24 प्रकाशित सूचना योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गरिएको 24 लाख किता सेयरको लगिन अवधि समाप्त हुने मिति 2081 6 महिना 5 गते हुनुपर्नेमा अन्यथा भएकोले भुल सुधार गरी यो सूचना प्रकाशित गरी सम्बन्धित सम्पूर्णमा जानकारी गराउँदछौँ। ल, 6 महिना 5 गते भनेको आज कति गते हो? 7 गते, अस्ति सकिएछ, हिजोबाट सप्लाई आउने रहेछ। पुनश्च लगइन अवधि समाप्त हुने मिति हुने अवधि दिआए बमोजिम हुनेछ भनेर योग्य संस्थागत लगानीकर्तालाई 81 6 महिना 5 गते, सामूहिक लगानी कोषलाई 81 5 महिना 25 गते भनेर दुईवटा डेट 81 5 25 मा सबै राखिदिन्छ र जोग्य जनताहरू। यो नेपाली पैसाको खबर हो। अब नेपालको अर्थतन्त्र सुधार हुँदै छ भनेर आइएमएफ उपनिर्देशकले भन्नुभएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्ता बीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उपनिर्देशक दत्त गुप्ताले नेपालको अर्थतन्त्र सुधार हुँदै गएको आफूले पाएको बताएकी छिन्। उनले नेपालमा लगानी सहजीकरण सम्बन्धी कानुनहरू परिमार्जन हुँदै गएका छन्, राजस्व परिचालन रणनीतिहरू कार्यान्वयनमा आएका छन्, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझावहरू कार्यान्वयन हुँदै गएकोले आफू उत्साहित भएको पनि धारणा व्यक्त गरिन्। सो अवसरमा अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई सुदृढ गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी गराएका थिए। लु के हो, यता आइएमएफले पनि गजब आज भनेछ, अझै सेयर बेचेर भाग डाम भनेर कसै कसैले भन्छन्। बोनस सेयर वितरण गर्ने आशा लघुवित्तको घोषणा भन्ने कुरा आएछ। लाभांशको जानकारी सम्बन्धमा भनिएको छ। उपयुक्त सम्बन्धमा यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको 2081 सञ्चार समितिको 157 बैठकको निर्णय अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत पश्चात आगामी साधारण सभाबाट पारित गरी यस वित्तीय संस्थाले आर्थिक वर्ष 80-81 को सूचित मुनाफाबाट सञ्चित मुनाफाबाट सेयरधारी महानुभावहरूलाई छुट्टा पुँजी त्यतिको 14.25% बोनस सेयर र यति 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 रकम र त्यतिको 7.075% 15% ल 14.25 बोनस सेयर र बाँकी रहेको 0.75 क्यास डिभिडेन्ड यो ट्याक्सको लागि गरी 15% लाभ दिने भएछ आशा लघुवित्त। ल भइ त गयो, 15 दिन पाउँथ्यो, 15 दियो, गजबै भइगयो। ल बधाई छ आशा लगानीकर्तालाई। 102 मेगावाटको मध्य भोटेकोशी एक महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी। ल भोटेकोशीका लगानीकर्ताहरू र बोर्डका मान्छेहरू प्रहरीसहित र अधिकारीहरू जानुभएको छ, हेर्नुहोस् त्यो पनि यो नेपाली पैसाले छापेको छ। भोटेकोशीको बल्ल जय हुने भयो, बल्ल बल्ल कुरो मिल्दैछ। आकस्मिक रूपमा आज स्वदेश फर्किँदैछ राष्ट्रसभाका 14 जना सांसद तथा नेता। यता यस्तो काण्ड घट्ट छ, जानै हुँदैन थियो, गइहाले, अब गएपछि फर्किँदैछन्। जे विदेशी भूमि जान पाए यो सेतोपाटी खबर हो है, यो नेपाली पैसा सकियो। न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू भनेर रवि लामिछानेले भनेछन्। आँखा सन्काउनु, अनि गल्ती गर्ने बेला चाहिँ आँखा कता हेरेको त, अनि अर्को सन्काइहाल्छ नि गल्ती गरेपछि। उपलब्धि रक्षा गर्ने गरी संविधान संशोधन गरे माओवादीको पुरा सहयोग हुन्छ भनेर यी नारायण पाजी श्रेष्ठले भनेका रहेछन्। यो कुरा सेतोपाटीमा छ। उपलब्धि रक्षा गर्ने गरी भनेर त माओवादीभन्दा बढी बोकेर काङ्ग्रेस एमाले हिँडेका छन्, उपलब्धि गरिहाल्छ नि, हौ के पिर गर्ने। समर्थकलाई रवि लामिछानेको आह्वान, यो सरकारले जे पनि गर्न सक्छ, अलर्ट बस्नु होला। लु गुवा गुवा रोएर भर गाह्रो छ। प्रधानमन्त्रीलाई लामिछानेको सन्देश, न्युयोर्कबाट आँखा नसन्काउनुहोस्, फर्किनुहोस्, बसेर कुरा गरौँ। हामी ठगीमा सम्झाउनु पनि बसेर कुरा गर्ने, हाइट गाह्रो, के बार्गेनिङ गर्ने हो फेरि, गाह्रो छ, गाह्रो छ। यिनलाई पनि ग्रिन डेभलपमेन्ट ब्याङ्कको संस्थापक ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर संरचना परिवर्तन भएर छ। परिवर्तनपछि कम्पनीको संस्थापक समूहतर्फ 51% र 49% सर्वसाधारणतर्फ कायम भएको छ। लु गत ब्याङ्कको गत चैत 27 गते सम्पन्न वार्षिक सभाले सेयर संरचना परिवर्तन गर्ने प्रस्ताव गरेको थियो। जिआरडिबिएल अब ग्वार सबलाई आउने होला आजबाट। भदौमा सर्वाधिक किता कारोबार हुनेमा जलविद्युत कम्पनी अपी पावर पहिलो स्थानमा। यो खबर अभियानको हो, अभियानलाई नि यहीँ छोडियो। अब लागौँ नयाँ पत्रिका। काङ्ग्रेस उपसभापति गुरुङलाई अनुसन्धानमा ल्याइएन, अन्य 5 विरुद्ध मात्र पक्राउ पुर्जी जारी भयो भनेर यो खबर नयाँ पत्रिका लेखाएको छ। अब आफ्नै गृहमन्त्री छन्, कहाँ पक्राउ गर्छन् त नि, गाह्रो छ। अब फेरि अरू गृहमन्त्री आउने होला, पर्ने होला, त्यसपछि बल्ल यिनको पालो होला। यस्तै यस्तै चल्दैछ देश। अब कभर स्टोरी गयो भने राजसभा कार्यालयमा आकस्मिक भेला, प्रतिशोध स्वीकार्य छैन, छानबिनमा सघाउन तयार छु। हिजो भगवानले भन्नुभएको कुरो हो। मान्छे भिड, ओहो, थाल छोडेर भात छोडेर कुदे। रगतमा बढ्दैछ सिसाको मात्रा, तर सरकारी ल्याबहरूले गर्दैनन् परीक्षण भनेर एउटा फ्रन्ट स्टोरी छ। ग्लोबल बर्डन अफ डिजिज 2019 को तथ्याङ्कलाई आधार मानेर गरिएको एक अध्ययनमा रगतमा अत्याधिक मात्रामा सिसाको मात्रा हुँदा बच्चाहरूमा बढ्दैछ बौद्धिक असक्षमता भनेर। यो सिसा कस्तो सिसा बढो, हाम्रो सिसा खुसुको घुसै क्या हो, सिसा बढेछ है रगतमा धेरै। अब जाउँ अन्नपूर्ण। अन्नपूर्ण भन्छ प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच न्युयोर्कमा भेटवार्ता भयो भनेर दुईटाले हात मिलाएर मुसुक्क हाँसेर चटक्क पारेर यो फोटोसहित अन्नपूर्ण पोस्टले समाचार लेखेको छ। कान्तिपुरतिर लाग्दा के देखिन्छ भन्दा ल अब दुई पेज त खर्लप्पै विज्ञापनले खाएछ। हेर्नुहोस् यो के को विज्ञापन हो यस्तो अजीबको मोबाइल पनि देखाएको छ। पैसा धन र विद्या भन्ने विषय लेखिएको छ। Quick game up for a quick game भनेर भनिएको छ। दुई पेज खायो। अब जीवी र रविका साझेदार छवि पक्राउ भनेर के न्यु पाउ कनिका बुकाउ भाषा कान्तिपुरलाई हेर्नुहोस्, बढी खुसी होला। हिजो रात त यसले खसी काटेर खायो भन्ने सुनिन्छ। बक्स न्युज छ, जीवी र रविका साझेदार छवि पक्राउ भनेर त्यो सहकारी ठगीमा 669 थुनामा 1540 जना फरार छन् भनेर भनिएको छ। जो हिरासतमा वा जेलमा छन् भनेर 1 2 3 4 12 जनाको फोटो छ हेर्नुहोस्, जसमा छविलाल जोशीदेखि लिएर जीवी राई फरार भएका छन्। इच्छराज तामाङ, सिबी लामा, टेबी उप्रेती, नगेन्द्र रिजाल, शिवकुमार गुरुङ, ओमप्रकाश गुरुङ, कुमार रम्तेल। कान्तिपुरलाई यति भएपछि के चाहियो? राष्ट्रसङ्घको सैनिक सल्लाहकारमा नेपालको उम्मेदवारी भएको छ भनेर यो पनि कान्तिपुरले पहिलो पृष्ठमा समाचार लेखेको छ। अब जाउँ भित्री पृष्ठ। पाँचै सन्तान सरकारी जागिरे। लु हेर्नुहोस्, यहाँ लोकसेवाका एकजना हाम्रा प्रखर वक्ता हुनुहुन्छ। ल पाँचै सन्तान, एउटै परिवारका पाँचवटै सन्तान। डाडु खाडाका 65 वर्षीय दधिराम मास्टरका पाँचै सन्तान, जेठो हर्ष तृतीय श्रेणी विद्यालय निरीक्षक, जेठी पार्वती मावि तहको विद्यालय श्रेणी शिक्षक, माइलो नरेन्द्र स्थायी इन्जिनियर, कान्छो जयकृष्ण सेनामा जागिरे छन् भने कान्छा दुर्गा गाउँकै सुकटिया स्वास्थ्य चौकीमा ल्याब टेक्निसियन छन्। ल सबैजना सरकारी जागिरे, बधाई छ। यस्तो पनि हुन्छ कुनै कुनै परिवार। पदपूर्तिको वार्षिक तालिका कार्यान्वयनमा लोकसेवा भन्ने विषयमा पनि समाचार छ। राष्ट्रसभा केन्द्रीय सदस्यको उजुरीमा मेडिकल व्यवसायी पक्राउ। श्रीलङ्काको राष्ट्रपतिमा दिशा नायकले दिशा देलान्। नेतृत्वको वैकल्पिक विकल्प नदेख्ने वैकल्पिक पार्टी भनेर राजाराम गौतमको लेख रहेछ। नेतृत्वको विकल्प नदेख्ने वैकल्पिक पार्टी, ओहो दिएछ तर। भान्सा महँगो बनाउन खानेतेलमा खेल भन्ने कुरा सम्पादकलाई चिठी छ। सत्ता बहिर्गमनको रन्थरमा प्रचण्ड भनेर अहिले पूर्व पश्चिम पुरै माओवादी छ नि भन्दै हिँडेको अहिले बडो गाह्रो छ यिनलाई पनि। सामर्थ्यको परीक्षामा जेनजी भनेर यो के विषयको लेख हो, लेख लेख्ने मान्छेको नाम सुजन अधिकारी हो। संविधानका धारा र महिलाको अवस्था भन्ने विषयमा सुनिता गाइसीको लेख छ। भन्दै भन्दै हामी कहाँ जाउँ? भित्री पृष्ठतिर अर्थ वाणिज्य। चिनीको मूल्यमा सधैँ चलखेल गरे भनिएको छ। सत्तारूढ सांसदका असन्तुष्टि बीच पारित भयो सुदूरपश्चिमको बजेट। ल बल्ल बल्ल पारित गरेछन्।
अब जाउँ त मध्यवर्तीको उत्पादन सुरु हुने भन्ने कुरो रहेछ, यो कुरो पनि पढिसक्यो। हेर्नुहोस् कान्तिपुर खेलकुदतिर बागमतीको भाग्यमानी जित भन्ने यो फुटबलको कुरो हो भने एरिकाको अर्को ऐतिहासिक उपलब्धि भन्ने विषयको समाचार पनि छ। त्यहाँ गरेर म्यासेज बजो, के बजो त भन्दैन भन्दाखेरिलाई यसलाई पनि पढ्नुपर्छ एकछिनमा। त्योभन्दा अगाडि हामी कहाँ थियौँ भन्दा बिच पार्टीतिर लागौँ। सामान्य अङ्कले बढ्यो नेप्से कारोबारमा भने हुन सकेन सुधार भनेर हिजोको खबर हो। सरकारको टाउको दुखाइ बन्दैछ एनसेल विद्युत बक्यौता र रिलायन्स स्पिनिङको घटना, यो पनि बिच पार्टीमा थियो। अब हामी क्लिक पार्टीतिर लाग्छौँ। कार्यकर्ता रविको आग्रह, मलाई सरकारको विश्वास छैन, पक्रन सक्छ, समाउनुहोस् है तपाईँहरूले भनेर, हिजो मलाई समाएर राख्नु चाहिँ मलाई डर लागेको छ भनेर भनेछन्। सहकारीमा बमजन परिवारको जालो, 15वटा संस्था ठगेपछि यसरी भयो जीवी राईसँग कनेक्सन। गाह्रो छ। डिबी बमजन खाए Upakar saving, Kumari saving, Himal saving, Laligurans saving, united Gorkha saving, Swarnalakshmi saving, Mukul saving, Devdarshan, Shiv Shikhar, Shikhar saving, Gorkhadeep, Kalyan saving, cosmic saving, Manokanksha Bachat, Janmukti saving, Suryadarshan र बाट उपत्यका बाहिर प्रवेश भनेर जम्मैमा बमजन परिवार कुदे। बडो थर पनि कडा छ बमजन। सुमेरु सहकारीका पूर्व राजाका ज्वाइँले भने आफ्नै सम्पत्ति बेचेर भए पनि बचतकर्तालाई पैसा फिर्ता दिन्छु भनेर भनेछ पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह। यो क्लिकमान्डुमै खबर छ। ल सुमेरुको चाहिँ पैसा फिर्ता आउँछ जस्तो देखिया छ हेर्दाखेरि जनताको। अरूको त उयो त एभरेस्ट ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनिएको छ। ल आज चाहिँ के हुन्छ है त हेरौँ। आज यो गुटुङ टुङ बढेर बेलुका गएर क्लोज भयो भने जिन्दगीमा जनताले 10% बचाए। 10 किते भनेर उपेक्षा नगरेकै राम्रो भनेर कृष्णमणि पराजुलीको एउटा लेख छ। 10 किते 10 किते भनेर हैरान पार्छन् भन्ने कुरो छ, त्यो चाहिँ नगरेकै राम्रो भन्ने कुरा आयो। बजारमा ठुलो पैसा भित्रिए किन भित्रिएन भन्ने विषयमा एउटा बहस चलेको रहेछ। बहस ठुलो पैसा भित्राउने फेरि बहस गर्ने मान्छे फेरि बचे बचे जस्ता छन् हेर्दाखेरि। विद्रोहपछि श्रीलङ्काको प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनावमा तहल्का, नेपालमा बालेनको लोकप्रियताको अर्थ। ल यदि नेपालमा उथलपुथल भयो भने बालेन अगाडि जान्छ भन्ने कुरो पो गरेछ त जिन्दगीमा। गर्ने मान्छेको नाम चाहिँ फेरि छैन। कसले भनेछ यस्तो कुरो? दसैँ तिहारमा गाउँघर जानेहरूका लागि शनिबारदेखि अग्रिम बसको टिकट बुकिङ खुला भनेर अब आउने शनिबारदेखि बुकिङ खुल्ने भएछ।